यसो जनता, स्वागत छ अनुग्रह हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट जन्मदिनको शुभकामना दिनुपर्ने हुन्छ। इतिसको जन्मदिन पर्न सफल भएको छ। हाम्रो तर्फबाट इतिसलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्दै इतिसकै तर्फबाट अलार्म सङको चाहिँ म्युजिक भिडियो सार्वजनिक भएको छ। बर्थडेको अवसर पारेर तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
What they want from me, I'm sorry, can't even do that. राम्ररी बुझ्दा गर्दैछु मन परी, don't stop me. I'm in a mission, get very flavor studio kitchen. Who wants smoke, I'm real as fuck. म राख्दिनँ फिल्टर, बुद्धिले निर्भर, आफैमा निर्भर कला।
अब कुरा गरौँ पश्चिमको हिपहप क्रू भाइग्याङ सम्बन्धी। जब भाइग्याङले आफ्नो ब्लग मार्फत पश्चिमको सिन बारे चाहिँ याबी र पश्चिमेको बिफ चाहिँ कसरी चल्न पुगेको थियो पोडकास्टमा सबै कुरा खुलाउने घोषणा गरेको थियो। सबैजना त्यो सुन्न चाहिँ आतुर हुनुहुन्थ्यो। कोइन्जीको युट्युब च्यानलबाट पोडकास्टको पार्ट 1 सार्वजनिक भयो, जहाँ चाहिँ एएनटिएफ र अब्बु सम्बन्धी चाहिँ कुराकानी भएको थियो भने अब पार्ट 2मा याबी the goat र पश्चिमेको बिफ सुन्न र भाइग्याङले चाहिँ याबी द गोटलाई किन हेट गर्छ भनौँ, पश्चिमको ऱ्यापरहरूले याबी the goat पश्चिमकै हुँदा पनि किन यति धेरै हेट गर्छन् त, त्यो कुरा सुन्न चाहिँ आतुर हुनुहुन्थ्यो जनताहरू। तर ठिक उल्टो भएको छ, पार्ट 2 आज सार्वजनिक भएको छ। योभन्दा अगाडि कोइन्जीले पनि सरी भन्नुभएको थियो, त्यस कारणले गर्दा धेरैजनाले सोचिरहनु भएको थियो कि यो बिफ सम्बन्धी कुराहरू चाहिँ खुल्दैन जस्तो लागिरहेको थियो, जस्ताको त्यस्तै भएको छ। पार्ट 2 अन्तर्गत 42 मिनटको भिडियो जसमा चाहिँ भाइग्याङको स्थापनादेखि फेममा देखिएका ऱ्यापरहरूको हिपहप जर्नी र भाइग्याङको अपकमिङ प्लानहरू, दसैँमा चाहिँ 20,000 प्राइज राखेर चाहिँ ऱ्याप ब्याटल गराउँदै सुदूरपश्चिममा भनेर उहाँहरूले खुलाउनु भएको छ। पश्चिमीले पश्चिमको सिनमा गरेको योगदानको बारेमा पनि चर्चा परिचर्चा गर्नुभएको छ। अबको क्रममा हेर्न सक्नुहुनेछ। फुल पोडकास्टको लिङ्क तल हुनेछ।
जस हामीले चाहिँ अहिले फार्मेसलाई सक्दो सिनमा अलि तताउने खालको खोजिरहेको छौँ गर्न होइन। अब इमेज च्यानलसँग कुरा भइरहेको छ, चाँडै केटा हो।
दामी छ।
फार्मेसबाट केटाहरूले रियालिटी सो दिन काठमाडौँ आउनु नपरोस्।
ओ ल, हो त्यही मेरो नि बिग स्टेटमेन्ट, मेरो नि बिग स्टेटमेन्ट त्यही हो।
मेरो थिम नै त्यही हो, फार्मेसमै गर्ने हो, रेकर्ड गर्न काठमाडौँ आउनु नपरोस्।
काठमाडौँकोले त्यहाँ आओस् के, त्यहाँ आओस्
हामीले कुरा भाइग्याङले ब्रान्चहरू पनि
हो
काठमाडौँकोले के, पोखराको त्यहाँ आओस्, काठमाडौँको त्यहाँ आओस्,
खोल्छ बिस्तारै केटा हो।
त्यहाँ आओस्, त्यहाँ आओस् भन्ने
धरानको त्यहाँ आओस् के, त्यो
हो,
फिल भएको छ क्या हामीलाई चाहिँ।
फिल गराउने हो क्या।
मेरो बिग ओके। ल, फर्स्टमा अघिदेखि गाइजहरूले आफ्नो ठुल्ठुलो दाइहरूलाई साउट त दिइरहेछ होइन।
पश्चिमी दाइले बरु त्यो टाइममा पार्कमा गरेको थियो है, पार्कमा गरेको थियो, त्यो गरेको थियो दाइहरूले त्यो बेला।
पार्कमा त्यो भएको थियो नि त। खास दाइले चाहिँ त पश्चिमे दाइलाई सारा आउट छ है।
पाण्डे दाइ पनि गएको थियो त्यो बेला, मैले हेरेको थिएँ।
पश्चिमे दाइ मेरो दाइ हो होइन, सिधै कुरा। पश्चिमे दाइ चाहिँ मेरो दाइ हो। Don't talk about पश्चिमे है, सिधै कुरा हो। दाइ हो, मा रेस्पेक्ट छ। कसैले होइन त्यो बाहिरतिरबाट किबोर्डमा चाहिँ सुनिरहेको हुन्छु है।
सुनिरहेको थियो नि त, दाइले नभने केही होइन,
हो, हामी जसरी जसको ड्रिक्स दाइ होला, हाम्रो नि पश्चिमे दाइ हो क्या, सिधै कुरा।
मलाई त केही पनि थाहा छैन
त्यही हो।
सिधै कुरा हो,
पश्चिमे दाइ रियल हो नि त, पश्चिमे दाइ भने त रियल हो
पश्चिमी दाइ
यो।
है।
दामी छ, बबाल लाग्छ होइन, एनर्जी बबाल लाग्छ पश्चिमी दाइको।
पश्चिमे दाइ रियल हो, अरू के भन्नु रियल भने चाहिँ अहिलेसम्म हुन्छ नि त पश्चिमे दाइ लागेको छ।
यस फारवेस्ट साइडलाई रिप्रेजेन्ट अफिसियल्ली गरेको थियो त्यो बेला।
एउटा कुरा थाहा छैन फेरि कसै सबजनालाई, पश्चिमे दाइले हो, पश्चिमे दाइ भने फेरि चाहिँ पश्चिमे दाइको घर चाहिँ होइन बर्दियामा हो क्या।
फारवेस्ट दाइलाई अफिसियल्ली चाहिँ बरु पश्चिमी दाइले गरेर जस्तो लाग्छ।
फेरि उसले चाहिँ जे होस् महेन्द्रनगर पुरै फारवेस्टलाई रिप्रेजेन्ट गरिदिरहेको के, घर उता भए पनि हुन्छ नि त, जन्मभूमि उता भए पनि कर्मभूमि उता हो क्या दाइको।
गरिदिरहेको छ क्या।
जे होस् मलाई त्यो बिग रेस्पेक्ट राख्छ क्या उसले, जे होस् हाम्रो ठाउँलाई
चाह्यो भने त आफ्नो पश्चिमलाई पनि गर्न सक्छ नि
महेन्द्रनगरलाई गरिरहेछ नि त, खास ऊ बर्दियाको हो नि त दाइ।
गर्न सक्छ नि त, हो
त, होइन, तर हाम्रो पश्चिमलाई गरिरहेको छ क्या, सुदूरपश्चिमलाई क्या।
गरिरहेको छ क्या सुदूरपश्चिमलाई क्या, त्यो रेस्पेक्ट
त्यो चाहिँ किन गर्यो होला, लाइक why?
त्यही कर्मभूमि र जन्मभूमि भन्ने
ऊ त्यहाँ सुदूरमा पश्चिममा बस्छ
पश्चिमी दाइको मामा घरै
मामा घर
पश्चिमे।
ए दिदीहरू
दिदीहरूको घर चाहिँ हुन्छ।
जन्म चाहिँ बर्दियाको, तर मेन
दिदीहरू स्टोरी यार भाइ दाइले त यहाँ आएर भट्टीको रियल लाग्छ, त्यही भन् त्यसैले भन्दैन कि पश्चिमे दाइ मेरो दाइ हो है, सिधै कुरा हो।
ए ल, पश्चिमे is पश्चिमे होइन, पश्चिमे डोप गाइजहरूले।
पश्चिमे बवाल मान्छे
पनि तर्सिन्छ।
हो त्यही है।
अब भाइ ग्याङको नेक्स्ट स्टेप के छ होला त, लाइक?
अब हाम्रो नेक्स्ट स्टेप यो चाहिँ कि दसैँ तिहारमा चाहिँ ऱ्याप ब्याटल गराउने सोच छ, अनि कन्सर्ट र ऱ्याप ब्याटललाई फोकस गरौँ न योचोटि भन्ने थिम राखेका छौँ होइन। अब विनर प्राइसलाई 20,000 समथिङ राखेर वान डे ऱ्याप ब्याटल बुङ कि बुङ होइन, अनि त्यहीमै चाहिँ आर्टिस्टहरूलाई लिएर अनि कन्सर्टहरू गराउँ।
त्यसै गरी भाइग्याङको कुरा आइरहँदा भाइग्याङको मेम्बर हाकुको तर्फबाट चाहिँ सङ सार्वजनिक भएको छ। सङको टाइटल रहेको छ नम म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक भएको थियो। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
आजकल किन खुसी हुन्न फिल, एन्जाइटीले आने बेला पप हुन्छ फिल, लाइफ is a glitch भन्दै कटिरहेको दिन नमुवाला फिल। आजकल किन खुसी हुन्न फिल, एन्जाइटीले आने बेला पप हुन्छ फिल।
त्यसै गरी आजको लागि अर्को अपडेट, याबी द गोटलाई सुन्न नपाएको पनि हामीले 6 महिना भएछ। याबीबारे अपडेट दिनुपर्दा याबी द गोटको तर्फबाट चाहिँ एल्बम आउँदैछ। याबी अहिले एल्बमको तयारीमा हुनुहुन्छ, त्यसकारणले गर्दा सङहरूभन्दा पनि एल्बममै फोकस गरिरहेको छु भनेर उहाँले अपडेट दिनुभएको छ भने।
कुरा गरोस् केपी ओली, आँधीहरू छलफल सबै नर्भस।
हामीले यो स्टोरी हेर्दा रुथलेसको स्टुडियोमा देखेका छौँ, सायद सङ आउँदैछ होला। सङभन्दा पनि एल्बममा फोकस गरिरहेको छु भन्नुभएको छ। कहिलेसम्ममा एल्बम प्लस सङहरू आउँछन् म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। लाइभबाट छोटो पार्ट तपाईँले हेर्न सक्नुहुनेछ।
Working on lot of new projects है, हाम्रो एल्बममा काम भइरहेछ अनि डिफ्रेन्ट कोलाबोरेसन्सहरू छ, एकदम ठुलो ठुलो कोलाबोरेसनहरू छ है। योपालि नयाँ गीत होइन न, अब एल्बम झर्छ गीत भन्दा पनि। यो मुजी मुख छाड्नेहरू चाहिँ अलि साइड लाग्दिए हुन्छ है, फेरि कुन दिन घर अगाडि आइपुग्छु म होइन। सो मेरो साथीले डिसाइड गर्छ ठाउँ, कसैलाई के भन्दैन म त्यति नडराउ, त्यस्तो केही नि गर्दैन म बेबी नलजाउ, इमोसनल बानीले बनाउँछ घाउ, बेबी सुहाउँदैन आँखाबाट आँसु नखसाउ, डुब्छु होला आँखामा मलाई बचाऊ, बेबी डुब्छु होला आँखामा मलाई बचाऊ। तिमीसँगै त बस, तिमीसँगै त बस, कतै जान दिन्न म, कतै जान दिन्न म।
आज चाहिँ भने अपकमिङ सङको बर्सात रहेका छन्। अपकमिङ सङको कुराकानी गर्नुपर्दा वाइबा बुद्धको तर्फबाट धेरै पर्खिएको सङ बेबी गर्लको चाहिँ टिजर आउट भएको छ। यो सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी अर्को अपकमिङ सङ पर्न सफल भएको छ स्मोकीको तर्फबाट, जसको चाहिँ म्युजिक भिडियो सुटको काम भइरहेको छ। कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
जब म लेख्न यहाँ थाल्छु पेनबाट निस्किन्छ लाभा, केटाहरू जताततै यहाँ युकेदेखि सिधै जापान, भाइहरू जेन्जी म चाहिँ यहाँ मिली।
त्यसै गरी अर्को अपकमिङ सङ रहेको छ, तीनजनाको कोलाबोरेसन आउँदैछ, make way for your king भनेर चाहिँ यो सङ सार्वजनिक हुँदैछ। पिएस जोरोको प्रोजेक्ट अन्तर्गत यसमा चाहिँ हामीले दशा र कविजीलाई फिट भएको देख्न पाउँदैछौँ। यो सङ 2-3 दिनभित्रमा आउँदैछ। म तपाईँहरूलाई सङ आएपछि अपडेट दिने नै छु।
युद्धभूमिमा म शान्तिको खोजी गर्छु, भेट्दिन कतै पनि प्रतिस्पर्धी।
नेपाली छोरो बाँच्छ झनै दोहोरो, मेरो कलम जलिरहेछ, गीत सुन्दा कान पोलो, शनि आओस् काम ज्वरो।
बोलिरहेको छु शब्द, बोलिरहेको छु शब्द, भन्छन् फैल्यो आगो, भन्छन् फैल्यो आगो, म काको काको काको, घट्दै कुल्लो बत्ती सबलाई थाहा दिन म आएको अब पालो।
त्यसै गरी अहिले नेपाली हिपहपमा धेरै चर्चामा रहेको विषय नवाज अन्सारीले चाहिँ डिस गर्नुभएको थियो जेएमसीलाई, जुन सङ चाहिँ आएको 2 दिन बित्दा 10 नम्बरमा ट्रेन्डिङ भइरहेको छ भने अर्को अपडेट के छ त भन्दा आजको दिनमा अब जेएमसीको तर्फबाट यो स्टोरी हेर्दा हामीले भन्न सक्छौँ कि जेएमसीको तर्फबाट कतै डिस रिप्लाई त आउँदै छैन। पक्कै पनि जेएमसी डिसको तयारीमा हुनुपर्छ जस्तो लाग्छ यो स्टोरीको आधारमा, नत्र सोलो सङ पनि हुन सक्छ। जेएमसीको तर्फबाट डिस आएको खण्डमा नेपाली हिपहपको सिन कुन गतिमा जाला त त्यो भने सोच्न बाँकी रहेको छ, किनकि नवाज अन्सारीले त डिस गरिसक्नु भएको छ, ब्रुटल रहेको छ भनेर धेरैजनाले भनिरहेको अवस्थामा जेएमसीको तर्फबाट पनि केही कुरा सुन्ने आश रहेको छ जेएमसी फ्यानहरूको लागि। त्यसकारणले गर्दा नेपाली हिपहपलाई एक कदम माथि लान पनि सहयोग हुन्छ भन्दै हामीले डिस चाहिँ कुर्नुपर्ने हुन्छ। त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट नै रहेको छ। क्रिजन र लिल झोलालाई हामीले कोलाबोरेसनको रूपमा एउटै ट्र्याकमा चाहिँ सुन्दैछौँ। लिल झोलालाई नसुनेको धेरै भएको छ। लिल झोलाको अहिले चर्चा धेरै बढिरहेको अवस्थामा उहाँको सङ आउँदैछ भनेपछि तपाईँहरू एक्साइटेड हुनुहुन्छ होला। म्युजिक भिडियो सुटको काम भइरहेको छ। मैले छोटो पार्ट लिएको छु बिहाइन्ड the scene. कहिलेसम्ममा यो सङ आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु, हेर्नुहोस् है त। आजको लागि अपडेटहरू यति नै थिए। 4 बजे पनि भिडियो सार्वजनिक भएको थियो। यो भिडियो रहेको छ, गएर चेक गर्नुहोस् भन्दै भोलि फेरि नयाँ अपडेटको साथमा 4 बजे उपस्थित हुनेछु। मलाई तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।